हेलो साथीहरू, नमस्ते। म चाहिँ सुरेश बनेर केबेस ब्लगबाट सदा जस्तै आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म हेरिदिनु हुनेछ र भिडियोलाई पूर्ण रूपमा माया गरिदिनु हुनेछ भन्ने अपेक्षासहित यो भिडियो प्रस्तुत गर्दैछु। जेनजी आन्दोलनपछि बदलिएको नेपाल र नेपाली समाज। हाम्रो देश चुनावमा गइरहेको छ। अहिले नागरिक सरकारले फागुन 21 गतेलाई चुनावको घोषणा गरेको छ र देश एकदमै चुनावमय भएको छ। अहिले चाहिँ हाम्रो नेताहरू चुनावमा भोट माग्न गाउँघरतिर आइरहेका छन्, आफ्ना चुनावी एजेन्डाहरू लिएर, आफ्ना चुनावी बाचाहरू लिएर आइसकेका छन्। नेपाल एकदमै सङ्कीर्ण अवस्थाबाट गुज्रिरहेको छ र यसको समाधान चुनाव नै हो भन्ने नयाँ मोडमा नेपाल उभिएको छ। आशा छ फागुन 21 गतेको चुनाव सफल हुनेछ र यही विषयवस्तुमा लिएर म केही कुराहरू आफ्नो राख्न गइरहेको छु जो भित्र मनदेखि लागिरहेका थिए। कैयौँ प्रश्नहरू छन्, कैयौँ चिन्ताहरू व्यक्त गरेका छु मैले। वर्तमान अवस्थामा अनुहारहरू फेरिएका छन्, चुनावी नाराहरू फेरिएका छन्, पोस्टरहरू फेरिएका छन् अथवा चुनाव चिन्ह पनि फेरिएका छन्। कसैले नयाँ भनेर भनिरहेको छ, कसैले एकदमै पुरानो भनेर भनिरहेको छ, कसैले देश जलाउने, कसैले देश बनाउने नारा लगाइरहेको छ। भ्रष्टाचारको अन्त्य, युवालाई स्वरोजगारको नारा पनि लगाइरहेको छु। मैले खालि एउटै प्रश्न के गरेँ भने नेतृत्वको चिन्तन बदलिएको छ कि छैन? नेतृत्वमा आम जनमानसप्रति रहेका गुनासाहरू, जनभावनाहरू सुन्ने। आज मैले जुन विषयवस्तुमा भिडियो बनाउन गइरहेको छु यो कुनै पार्टी अथवा नेता अथवा कुनै एउटा वर्गको प्रचारको लागि होइन। यो आम जनता, म जस्ता भुइँमान्छे जनता, जसले अहिलेसम्म पनि शिक्षा, स्वास्थ्य जस्ता सामान्य आधारभूत आवश्यकताबाट पन्छिनु परिराखेको छ, तिनीहरूको अवस्था चुनावपछि के साँच्चीकै बदलिन्छ त? हो, यस्तै प्रश्न लिएर, यस्तै आवाज बोकेर म तपाईँहरूमाझ आइसकेको छु। अब कुरा गरौँ चुनाव 2082 को। सधैँ लाइनमा बस्ने, भोट हाल्ने, औँलामा मसी लगाउने हाम्रा पुस्तौँदेखि यिनीहरू कर्म हुन्। नेताहरू आउँछन्, गाउँमा आउँछन्, भोट माग्छन्, यस्तो एजेन्डा लिएर हामी यस्तो गरिदिन्छौँ भन्छन्। पुरानै शैली छ। जापान 2050मा बाँच्दैछ, अमेरिका पनि त्यस्तै रफ्तारमा छ, चाइना त्यस्तै रफ्तारमा छ, म अहिले बसिरहेको कोरिया त्यस्तै रफ्तारमा छ। नेपालमा उही छ अझै। सामाजिक सञ्जालमा जाने, गाली तथा नाम गर्ने, बेइज्जती गर्ने, हैन, आरोप प्रत्यारोप लगाउने, ठुल्ठुला भाषण ठोक्ने। युवाहरू विदेशमै छन्। अहिले पनि त्रिभुवन एयरपोर्टमा जानुभयो भने लाइन छ ताती विदेश जानेको। लाखौँ ऋण गाडेर साउको खाडी मुलुकमा पसिना बगाइरहेका छन्। हुन त सबै विदेश जानेलाई म एकै नाममा हाल्न चाहन्दैन। सबै विदेश जानेहरू बाध्यता व्यवस्थाले गएका हुन् म भन्न चाहँदैन, किनभने समृद्ध मुलुकका नागरिक पनि विदेशिन्छन्। अहिले म काम गरिरहेको कोरियाका नागरिक अमेरिका, युरोप जस्ता देशमा जान लाइन छ यिनीहरूको पनि। अमेरिकाले यिनीहरूलाई दियो भने ह्वात्तै अमेरिका जाने सम्भावना छ। भनेपछि यहाँ मेरो कम्पनीमा चाइनिजहरू आएर काम गरेर आउँछन्, जापानिजहरू कोरियामा आउँछन्, कोरियनहरू जापानिज गएर काम गर्छन् जापान गएर। भनेपछि यो ओहोरदोहोर अथवा ब्यालेन्सिङ त चलिरहन्छ, तर नेपाल जस्तो एकदमै खाडी मुलुकमा जुन जान्छन् होइन, साउबाट चर्को ब्याज गाडेर 24% 36% ब्याज गाडेर खाडी मुलुकमा भासिने जुन परम्परा छ सदियौँदेखिको, यो चाहिँ संसार कुनै पनि देशमा नहोला। यो दुःखद कुरा हो देशको लागि। किसानको मूल्य अझै पाइरहेका छैनन्, बिचौलियाहरूले खाइरहन्छ। किसानले डाइरेक्ट प्रोडक्सन गरेको प्रडक्ट डाइरेक्ट कन्ज्युमरसम्म पुग्ने, अथवा मार्केटिङ पसलेमा पुग्ने अवस्था छैन, दाम पाइरहेको छैन, समयमा किसानले मल पाउँदैनन्, गाउँघरतिर स्वास्थ्य शिक्षा अवस्था त्यस्तै छ। हस्पिटलमा बारम्बार म उठाइरहेको छु, 20% जनसङ्ख्याहरू त हस्पिटलमा जानलाई 10 चोटि सोध्छन् हस्पिटल भर्ना हुनलाई। कस्तो अचम्म कुरा होइन? तपाईँले एउटा कुरा सुन्नुभयो कि भएन? हिजो अस्ति मात्रै सुदूरपश्चिममा एउटा बस दुर्घटना भयो, जन्ती गएको बझाङमा 13-14 जना शहादत हुनुभयो, धेरैजना घाइते भए, तर राज्यले सुनेन के। अहिलेका चुनावमा होमिएका प्रमुख राजनीतिक दलहरू र सामाजिक सञ्जालमा छाइरहने नेताहरू सुदूरपश्चिमलाई भोटर ब्याङ्क मात्र ठान्छन्। सुदूरपश्चिमबाट प्रधानमन्त्रीहरू भए, मन्त्रीहरू भए, सांसदहरू छन्, आफै सङ्घीयतामा छ सुदूरपश्चिम प्रदेश, तर केन्द्रले सुन्दैन, सरकारले संवेदना प्रकट गर्दैनन्, नेताहरूले श्रद्धाञ्जली व्यक्त गर्दैनन् सुदूरपश्चिमलाई। अनि सुदूरपश्चिम आफैमा पन्छीको विवेक छ। अब तपाईँहरू हुनुहुन्छ देश त सिङ्गापुर बन्छ। कस्तो हाँस्यास्पद कुरा है। नेपालमा 30 वर्ष भयो राजतन्त्रको, गणतन्त्र आयो, सङ्घीयता आयो, गाउँ गाउँमा सिंहदरबार खडा भए भनिदिन्छ नि, सिंहदरबार गाउँ गाउँमा छन् अहिले। तर एउटा आमा के चाहन्छन्, मेरो छोरो विदेश गइदियोस्, एउटा श्रीमती के चाहन्छन्, श्रीमान विदेश गएर कमाइदियोस्, छोरी विदेश गएर कमाइदियोस्, विदेशमा उच्च शिक्षा लियोस्, मेरो पेट पाल्नु छ, बुढेसकालको सहारा बन्नु छ थोरै पैसा कमाएर, महँगाइ त्यस्तै छ। अनि तपाईँहरू यतिसम्म हुँदाहुँदै पनि यो गल्ती कसको? के सधैँ नेता मात्रै दोष हुन् कि? के नेताले जनतालाई मात्र दोष देख्नु पर्ने हो कि? के हाम्रो व्यवस्थै त्यस्तो हो कि? के हाम्रो देशको भूगोलै त्यस्तो हो कि? यसमा पनि सोच्नुपर्ने कुरा आएको छ। अहिले मतदानको समय छ, मतदान यसमा मसी लाग्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोला, नत्र अझै सधैँ पुरपुरोमा हात लागेर उयो 40 कटेपछि रमाउला, होइन त दर्शकवृन्दहरू? त्यही भएर म तपाईँहरूमा जहिले पनि फ्याक्ट कुरा, this is the fact, अहिलेको नेपालको चरित्र हो यो। नझोक्किनु होला, नेताहरू त नयाँ पुरानो अथवा नेता नयाँ पुरानो हुँदैन वास्तवमा है। नेता त भिजनले चल्ने है। पुरानो सबै भ्रष्टाचारी, खराब, अनपढ, गवार हुन्छ भन्ने हुँदैन। नेता त लिडरसिप त 100 वर्ष, विचार त 100 वर्ष मर्दैन कि हो। भिजन काङ्ग्रेस जसरी मानौँ भने एमाले अथवा राजसभा माओवादी आफैमा यिनीहरूको भिजन जो छ, विचार जो छ, यो सयौँ वर्षमा मर्दैन। नयाँ आउने बित्तिकै अहिले 20-21 वर्षको म जो छु नि त, अहिले 30 वर्षको जिन्जी होइन, म आउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, म एकदमै विकास गर्छु, ठुल्ठुला नारा लाउँछु, ठुल्ठुला कामहरू गर्छु भन्ने चाहिँ ममा हुँदैन। ग्यारेन्टी 100% हुँदैन नि। यो 80 वर्षको नेता अथवा 100 वर्षको नेता खराबै हुन्छ, यसले कामै गर्न सक्दैन भन्ने पनि हुँदैन। भनेपछि युवा सोचले हुने हो। काम गर्नलाई चाहिँ विचार चाहिन्छ, बौद्धिकता चाहिन्छ, भिजन चाहिन्छ, नेतृत्वदायी चाहिन्छ र कूटनीति चाहिन्छ होइन। भन्न राजनीति गर्नलाई त विभिन्न साम दाम दण्ड भेद हाम्रा शास्त्रहरूमा लेखिएको। भगवान् श्रीराम हेर्नु त कति साधना मान्छे, अजीब मान्छे होइनन्। आएको राजकाज पद छोडेर 14 वर्ष वनवास गए, सँगै आफ्नो अर्धाङ्गिनी सीता मातालाई लगेर, भाइ लक्ष्मणलाई लगेर वनवास बसे 14 वर्ष, धर्म कर्ममा थिए होइन। उता रावणको त्यस्तै थियो अवस्था, तपाईँले थाहा पाउनु होला, रामायण म धेरै भन्दैन। भनेपछि कूटनीति भारतको थाहा छँदैछ, देश घर चलाउने। रावणलाई पनि थाहा, रावण त बेस्ट पुलिसम्यान हो, उसले अपराध त अर्को गरे हो नि, तर सबभन्दा आफ्नो जनता देश र माया गर्ने रावण थियो नि होइन। यो कुरा अर्को प्रसङ्गमा व्यक्त गरौँ, अहिले चाहिँ चुनावकै माहौल छ होइन। त्यही भएर अब मैले यो चुनावमा चाहिँ साथीहरूलाई के आग्रह गर्नु, झन्डा होइन, चुनाव चिन्ह होइन, नारा होइन, जात धर्म क्षेत्र केही होइन, मात्र योग्यता हेरिनुपर्छ, इमान्दारिता हेरिनुपर्छ, कार्ययोजना हेरिनुपर्छ। योग्यता, योजना र कार्ययोग्यता, यी 4-5 कुराहरू हेरियो भने तपाईँ हाम्रो नेतृत्व त बन्न सक्छ नि, होइन? नेतृत्व चाहिँ सही आउन सक्छ। त्यही भएर अब चाहिँ सोच्नु, अब भोट माग्न आउनेलाई हामीले सोध्नुपर्छ, 5 वर्षको तपाईँको योजना के छ, के गर्नुहुन्छ, 1 2 3 4 गरेर भन्नुहोस् ठ्याक्क, होइन? केपीहरूले जस्तो रेल ल्याउँछु भन्नुहुन्थ्यो नि त पहिला, घर घरमा त्यो ग्यासको पाइप बिछाउँछ, त्यस्ता भ्रम चाहिँ छर्ने अझै पनि कुनै नेताले तपाईँलाई भन्छ, गाउँमा आएर ठुला आश्वासन दिन्छ, कृपया नबस्नुहोला। पहिला रवि लामिछानेजी भन्नुहुन्थ्यो प्रसङ्ग है, 100 जनालाई प्रत्येक दिन ल्याएर रोजगार दिन्छु। अहिले पनि उहाँलाई सोध्नुहोला कुनै पनि नेताहरूलाई होइन, जो भोट माग्न आउँछ, तपाईँको रोजगारी कसरी सिर्जना गर्नुहुन्छ? बेलभर त चाहियो नि त, रोजगारी कसरी दिने जनतालाई, त्यो चाहिँ प्रश्न गर्नुहोला। तेस्रो प्रश्न, तपाईँले चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ कसरी सुधार ल्याउनुहुन्छ? शिक्षा र स्वास्थ्यमा चाहिँ चाहियो नि त सुधार त होइन, नत्र देशमा कस्तो अवस्था छ है, तपाईँलाई थाहा छँदैछ होला। भनेपछि यदि यसरी प्रश्न गर्न सक्दैन हामी नागरिकै होइनौँ कि। अब हामीले चाहिँ, मैले यहीँदेखि अब मेरो आउने, म त अहिले विदेशमा छु, अब डाउन रामा अहिले उम्मेदवार जो जो हुनुहुन्छ उहाँलाई मेरो प्रश्न कडा, 5 वर्षको तपाईँको योजना के छ, शिक्षा स्वास्थ्यमा के कति योगदान दिन सकिन्छ, सुधार ल्याउन सकिन्छ र युवालाई रोजगार दिन के के गर्नुपर्छ, के कस्ता छन् तपाईँको प्लान, कसरी दिन सक्नुहुन्छ, डेलिभर कसरी, रिजल्ट के, आधार के, आधार पनि चाहियो नि त, मुखले भनेर त भएन। अब हामी लाग्यौँ सोसल मिडियातिर। आजभोलिको चुनाव अहिले तपाईँ टिकटक, युट्युब अथवा फेसबुक, इन्स्टा, एक्स जतातिर हेर्नुहुन्छ त्यहाँ अनलाइनमा एकदमै घम्साघम्सी चलिरहेको हुन्छ। यो पार्टीलाई दिने, ऊ पार्टीलाई दिने, अथवा योसँग योले जित्छ अथवा योले हार्छ अथवा यस्तो यस्तो अनेक अनेक कुरा चलिरहन्छ नि त। त्यही भएर यस्ता कुराबाट सचेत रहनुहोला र लाइक, सेयर, कमेन्ट गर्न 10 चोटि सोच्नुहोला। सोसल मिडियाले चाहिँ त्यसले चाहिँ भाइरल चाहिँ बनाउँछ तर काम चाहिँ रिजल्ट चाहिँ दिँदैन आम जनमानसमा होइन। त्यही भएर सोसल मिडियाबाट बच्नुहोला। त्यस्ता भ्रामक समाचार सेयर, लाइक, कमेन्ट, पोस्ट नगरिदिनु होला। यो चाहिँ मेरो आग्रह छ सचेत नागरिकको हिसाबले है। यो चाहिँ अर्को कुरा, देशको मेन शक्ति भने युवा नै हो। अहिले नेपालको हेर्ने हो भने भोटर लिस्टमा युवाहरू नै छ होइन। देशमा अहिले मानव 30-40 वर्षदेखि 50-60 वर्षका जो समुदाय छ त्यो चाहिँ बढी एक्टिभ छ। हामीहरूकै हातमा छ अहिले देशको जिम्मेवारी बदल्ने, देशको अभिभारा सुम्पिने। त्यही भएर तपाईँहरूले चाहिँ एउटा असल नेतृत्व छान्नुहुनेछ। हरेक तह हरेक क्षेत्रबाट राम्रा राम्रा उम्मेदवारहरू आउनेछन्। म यो पार्टी त्यो पार्टी, यो दल त्यो दल भनेर कसैलाई किटानी भनेर भन्दैन। अझै पनि राम्रा उम्मेदवार तपाईँ जुनसुकै पार्टीको हुनुहुन्छ, जुनसुकै तपाईँको झन्डा बोकेको अथवा चिन्ह बोकेको हुनुहुन्छ, कृपया आफ्नो क्षेत्रबाट एउटा राम्रो उम्मेदवार चाहिँ पठाइदिनु होला संसदमा। त्यो चाहिँ धर्म हो युवाहरूको। चुनाव त लागिसक्यो होइन, देशभरि चुनावले एकदम माहौल तातिसकेको छ। अहिले यो आम नागरिकको अग्नि परीक्षा नै हो, जति जे भने नि यो अग्नि परीक्षा नै हो। हिसाबले यसमा चाहिँ हामीले चाहिँ काहीँ कतै तलमाथि चाहिँ गर्नु हुँदैन। आफ्नो धर्म, विवेक, मत भने एकदमै ठुलो धर्मको काम हो, देशलाई दिने हाम्रो धर्मको काम हो यो चाहिँ। राम मन्दिरमा भेटी चढाउँछु, फुल चढाउँछु, अक्षत चढाउँछु नि, यो भनेको देशप्रति हामीले गरेको समर्पण हो। मत, एक मतले देश कायापलट हुन्छ। त्यही भएर यस्तो कुरामा चाहिँ विशेष ख्याल राखिदिनु हुनेछ। र अर्को कुरा यो मेरो जनसमुदायलाई हो यो चाहिँ है, अहिलेसम्मका प्रश्न सुन्ने, आफ्नो एजेन्डाहरू सुन्ने, आफ्नो विचार राख्ने र राम्रो नेतृत्वलाई छान्ने चुनावको मूल धर्म नै यही हो। र अर्को कुरा नेताहरूलाई, तपाईँहरू भोट माग्न अहिले गाउँ गाउँमा पसिराख्नु भएको छ, ठिक छ, तर चुनाव जितेपछि ती 20-25% जो नेपाली जनसमुदायहरू छन्, जसले म बारम्बार भनिरहेको छु, जसलाई दुई छाक पेटभरि खानलाई धाउधाउ पर्छ, तिनीहरूको लागि के सोच्नु भएको छ तपाईँले? भाषणले त पेट भरिँदैन, भाषणले त शिक्षा, रोजगारी र स्वास्थ्य पनि दिँदैन। तपाईँ यो कुरामा विज्ञता हुनुहुन्छ होइन, तपाईँको वाक क्षमता छ, तपाईँ भाषणमा पोख्त हुनुहुन्छ, अथवा फेसबुक, इन्स्टा, टिकटक, ट्विटर सामाजिक सञ्जालतिर तपाईँको एकछत्र राज छ, तपाईँको वाइ वाइ छ जहाँ पनि, अथवा तपाईँमा ठुलो दम्भ, घमण्ड, अहङ्कार छ भनेपछि ती 20% जनसमुदायसम्म यसले काम गर्नेवाला छैन, किनभने उनीहरू सामाजिक सञ्जालबाट एकदमै टाढा छन्। त्यस्ता गरिब बस्तीहरू, मधेसका गरिब बस्तीहरू, हाम्रो सुदूरपश्चिमका गरिब बस्ती, कर्णालीका गरिब बस्ती, पूर्वतिरका गरिब बस्तीहरू, ती जहाँ अहिले इन्टरनेटको सुविधा छैन, खानेपानी बिजुलीका समस्या छन्, प्रत्येक दिन जीवनसँग लड्नु परिरहेछ कि तपाईँको फेसबुकमा लाइक कमेन्ट कति पुग्यो त्यस्तो काउन्ट गर्दै अथवा त्यसको हेर्दै बस्दै अथवा भ्युजमा डलर झान्नेको सपना उहाँको छैन। दुई छाक कहरी मिठो खाने, दुई छाक कहरी आनन्दको निद्रा सुत्ने, त्यस्ता जनसमुदाय धेरै छन् नेपालमा। त्यही भएर उहाँहरूको लागि तपाईँ के गर्न सक्नुहुन्छ? शिक्षा महँगो छ उहाँलाई, स्वास्थ्य महँगो छ, औषधि खान नपाएर मर्नु परिरहेछ, सुत्केरी बाटैमा स्ट्रेचरमै सुत्केरी गर्नुपर्ने अवस्था छ भनेपछि विडम्बना छ। त्यही भएर आदरणीय नेता महानुभावहरू, आदरणीय जनता महानुभावहरू, यो बेला दुइटैको सोचबुझले चाहिँ काम गर्नुपर्ने अवस्था छ। हामीले शान्त, सुन्दर र समृद्ध नेपालको परिकल्पना गरेका छौँ। देशभरि भ्रष्टाचार मुक्त, देशभरि रोजगारयुक्त, देशभरि युवामय, गाउँघरतिर आफ्नै आमा बाबासँग बसेर चाडपर्व मनाउने, हर्ष उल्लास मनाउने, देशभित्रै उत्सव गर्ने, खाने पिने घुम्ने, जे गरे पनि देशभित्रै गर्ने तपाईँहरूले अवसर सिर्जना गरिदिनुहुनेछ भन्ने अपेक्षासहित आजको भिडियो यही टुङ्ग्याउँछु। हस् त धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी यस्तै यस्तै जनचेतनामूलक सचेतनामूलक भिडियोहरू ल्याउँदै गर्नेछु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।